गुड न्यूज सधैँ on. Brought to you by Ncell.
सरकारले विगत ६ वर्ष यता नागरिकको उपचार सहजताका लागि उपचार खर्च प्रदान गर्दै आएको छ। विपन्न नागरिक औषधि उपचार कोष मार्फत ८ वटा कडा रोगको उपचारका लागि उपचार खर्च प्रदान गर्दै गर्दा हालसम्म हजारौं नागरिकले उपचार सहजतामा केही राहत महसुस गरेका छन्। मुटु, मृगौला, cancer, Parkinson, Alzheimer's, spinal injury, head injury र सिकलसेल एनिमिया रोग लागेको अवस्थामा उपचार खर्च सरकारले बिहोर्ने गरेको छ। यस्ता रोग उपचारका लागि स्वास्थ्य बीमा बोर्ड मार्फत सरकारले प्रदान गर्दै आएको औषधि उपचार खर्च अहिले भने नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट उपलब्ध गराइएको छ। सरकारले विपन्न नागरिकहरूलाई रोग लागेर औषधि उपचारबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले विपन्न नागरिक औषधि उपचार कोषको स्थापना गरेको हो। सरकारले विभिन्न रोगको प्रकृति हेरेर औषधि उपचार खर्च प्रदान गर्दै आइरहेको छ। तर सरकारले दिने औषधि खर्च सहुलियतका साथै दीर्घरोग जस्तो मुटु, मृगौला जस्ता रोग लाग्न नदिन जीवनशैलीमा ध्यान दिनुपर्ने तथा रोकथामका उपायलाई प्राथमिकतामा दिएर अगाडि बढ्न समेत विज्ञ औलाउँछन्।
मुटुको रोग अथवा किडनीको रोग अथवा क्यान्सर, यी सबै नसर्ने रोगहरू चाहिँ जीवनशैलीका कारणले आउने मोस्टली त्यस्ता रोगहरू हुन्। त्यसलाई हामीले रोगको रोकथाम नै सबैभन्दा ठुलो र कम खर्चमा गर्न सकिने उपाय हो। हाम्रो ध्यान, सरकारको ध्यान त्यही जानुपर्छ र हामी नागरिकको ध्यान पनि त्यही जानुपर्छ।
सबै नागरिकको स्वास्थ्यमा पहुँच नेपालको संविधानले नै मौलिक हककै रूपमा व्यवस्था गरेको छ। तर नेपालको समग्र स्वास्थ्य अवस्था हेर्दा मौलिक हकबाट धेरै नागरिक वञ्चित छन्। यद्यपि सरकारले प्रदान गर्ने केही उपचार खर्चले भने नागरिकलाई थोरै भए पनि राहत मिलेको छ। कुन कुन रोगका लागि सरकारले दिने उपचार खर्च कति? निशुल्क हेमोडायलाइसिस तथा मृगौला प्रत्यारोपणका लागि 4 लाखसम्मको सहुलियत, मुटु रोगका बिरामीका लागि रोगको प्रकृति अनुसार 1 लाख रुपियाँसम्मको सहुलियत, क्यान्सर पीडितका लागि 1 लाख रुपियाँसम्म सहुलियत, पार्किन्सनको उपचार सेवा, औषधि, औषधिजन्य सामग्री, शय्या तथा प्रयोगशाला सेवा शुल्कका लागि 1 लाख रुपियाँसम्म सहुलियत, अल्जाइमर्सको उपचारका लागि 1 लाखसम्मको उपचार खर्च, दुर्घटना वा चोटपटकबाट स्पाइनल इन्जुरी भएका बिरामीलाई शल्यक्रिया, औषधि तथा औषधिजन्य सामग्रीहरू खर्चका लागि रु 1 लाखसम्म सहुलियत, सिकलसेल एनिमिया रोगका बिरामीका लागि रु 1 लाख रुपियाँसम्म सहुलियत। सरकारले कडा रोग भनेर वर्गीकरण गरेका 8 प्रकारका रोग उपचारका लागि तोकिएको अस्पतालबाट स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। तर सरकारले दिने गरेका कतिपय रोग उपचारका खर्च पाउने भन्दा निकै महँगो भएका कारण सरकारले प्रदान गर्ने रकम पर्याप्त नभएको गुनासो समेत सुनिने गरेका छन्। त्यसैले सरकारले उपचार महँगीको अवस्था अनुसार नागरिक स्वास्थ्यको दायित्व वहन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।